यहीँ गइराखेको ठाउँमा चाहिँ यहीँनिर चाहिँ हाम्रो भएको हो घटना। म त उहाँ तल झरेको नि पर, बाइक चाहिँ यहीँनिर ठोकिएको होइन, अनि साथी चाहिँ यहाँ तल झरेको, म चाहिँ पर उछिटेर यसरी उडेर गएको। हाँस्न मन नभएको चाहिँ के बाइकको छोप्ने हराएर, निरजको बाइकको छोप्ने हराएको छ। यहाँ कहाँको छोप्ने भन्दाखेरि अघि देखाउने अप्ठ्यारो भयो क्या, भुतले तानेको यहाँको छोप्ने। यो चाहिँ जोगाडवाला छ, यस्तो यो चाहिँ टाइट। अहिले त नि के हो फुस्रै भएछ त नि, झारपात सुकेर फुस्रै भएछ सेल्फी डाँडा त। खाना धेरै खाएर बस्न मिल्छ चाहिँ दामी रहेछ क्या। उता क्रिकेट चल्दैछ, यता हाम्रो खाना आयो। यो चाहिँ चुवाचे। 10-15 मिनटको लामो समयपछि होइन म फुलमाला लिएर आउँ भनेको। ल निरजको चाहिँ फेरि यहाँ भारी दिनमा आज कतिपल्ट प्याक गरिसक्यो। खोल्ने बान्ने खोल्ने बान्ने हुँदैछ निरजको चाहिँ यहाँ होइन। मेरो चाहिँ यो टायरले अघि दुःख दिएर ए फेरि निस्किँदैछ, यसरी आउँदैछ। देख्दै देख्दैन क्यामेरामा खै त हो देखेन जस्तो छ। यहाँ अलिअलि देख्दैछ, यो यसरी यस्तो निस्किँदैछ, यसले गर्दा हावा गएकै भयो। अनि निरजको चाहिँ यो सामान हराइदियो के, कहाँ हरायो कहाँ झऱ्यो थाहै छैन। यहाँ यो हराएर यहाँ चप्पलो काटेर जोगाड गरेर यस्तो तरिकाले। ए यो कहाँ पाउँछ भनिदिनु पऱ्यो निरजलाई एउटा। यो भएन भने निरजलाई गाह्रो पऱ्यो। क्यापै गएर खुट्टाभरि आधा लिटर मोबिल खुट्टामा बोकेर हिँडिरहेछ। हाम्रो चाहिँ यसको के छ हालत? ए यो त चिसै छ, ए बिग्रिँदैन, आइसै थियो अरे बिहान। ल अब हामी यहाँबाट फेरि जाने। मेरो पनि यहाँ एउटा कुन चाहिँ लुज थियो, यो लुज छ। ल अब जाउँ होइन त के। ल कसरी बाँध्ने त? ल यो बाँधेर बाँधौँ है त। पहिला निरजको यहाँ भारी मिलेकै रहेछ, यो भारी मिलाएर यहाँबाट निस्किन्छौँ। अब चाहिँ चट्ट रातमाटेबाट कति ठाउँ बिसायो हामीले, कति ठाउँ बिसायो, कति ठाउँ, धेरै ठाउँ बिसाइसक्यो है। घर त त्यही रातैमा पुग्ने हो, बेलुकै पुग्ने हो, आरामले जानुपर्छ। अब खाना खानु पर्ला परतिर गएर, भोक लागेको जस्तो भयो। अब यहाँ चाहिँ बिचरा त्यो चटपटे बेच्ने बहिनी चटपटे खान्छ होला भनेर उठेको होला, हामीले खाइदिनौँ। हामी फोटो मात्र खिचिदिउँ यहाँ बसेर होइन। ल अब तिमीलाई लाउँछौ? लाउ लाउ, हात सेभ हुन्छ। ल अब च्याट्ट लाएर हाम्रो यहाँनिर एकदम स्पेसल कुरा छ, अहिलेसम्म चिसै छ छाम्दाखेरि चाहिँ। उतापट्टि छाम न, अगाडिपट्टि,
यहाँ त तातो न तातो त एक साइड पाकिरह होला नि त।
यतापट्टि। हिजो बेलुकै व्यवस्था गरेको यसको, नत्र यतिखेर बासिरहेको हुन्छ होला घरमा, कुकुरी कहाँ गर्दै अहिले यहाँ झोलामा प्याक भइरहेछ। तिम्रो चाकको हालखबर के छ भान्जा? दुख्दैछ नि? ल यहाँबाट चाहिँ निस्क्यौँ है त हामी रातमाटेबाट। हामी चटपटे सटपटे खाएनौँ, खाने खाने भनेर। 150 मिटर के पऱ्यो हो, 150 मिटर। ल रातमाटेबाट हामी चट्ट निस्केर अब अगाडि बढिसक्यौँ है त। सरर जाने हो होइन। अनि अब चट्ट अझै छ उकालो ओह्रालो बाटो हाम्रो अझै बाँकी छ। यो त हामी रातमाटेमा मात्रै छौँ। अब हामी खुर्कोट कटेपछि अगाडि गएर मेन सेल्फी डाँडाको उकालो ओह्रालो बाँकी छ, त्यो कटेपछि मात्रै हामी उकालो ओह्रालो हिँड्नु पर्दैन। ल अब उतै गएर भेट्नुपर्छ, कता खाना खाइन्छ, खाना खाने ठाउँमा भेटौँ भनेको अघिदेखि नै काका काका रोक्दै रोक्दै यस्तै छ है। बिसाइयो टन्नै, इन्जिनलाई पनि यसो आराम दिनु पऱ्यो नि होइन। भाइ खै फेरि भाइ छोडियो। ल अब अगाडि भेटौँ है त।
खाना खाउँ, खाना नखाने भनेको। अँ उहाँ जाउँ न, कस्तो छ यो राई होटलमा। म यहाँ छिरेको छैन, आफ्नै आफ्नै होटलमा जाने होला, आफ्नै होटलमा जाउँ ल। यहाँ आफ्नै होटल हो क्या, हाम्रै होटल। आया छुयो त, खोराक गर्छ त। ल आया हो, कति बज्यो हौ आज त, ख्याल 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 ख्यालमै। अहिले त आएको छैन नि मोबिल। जे होस् जुगाडले काम गरिरहेछ, जुगाडवालाले काम गरिरहेछ। आइया के खाने?
के खाने? खाना खाने।
खाना केमा खाने? खाना केमा खाने? के के खाने? चट्ट पारेर खाइदिउँ त। एनपिएल चल्दै रहेछ। ल खाना तिनवटा के के खाने भन्छ? आफ्नै होटल हो। चिकन खाने? चिकन आफ्नै हो क्या, चट्ट आफ्नै सम्झेर खाने हो अनि जाने हो। ल चट्ट खाना खाने हो अब। चट्ट उता क्रिकेट चल्दैछ, यता हाम्रो खाना आयो। यो चाहिँ चुवाचे, चुवाचे गाउँको एकदम सिन्धुलीको, ए के सिन्धुली त है यो, सिन्धुलीको चुवाचे। ल अब हामी चट्ट खाना खाएर भेट्नुपर्छ यता राइडमा।
त्यो टुप्पी हरायो।
ए भिडियोमा रहेछ। ल हाँस्न मन लागेन भनेको त लु यता हेर कहाँ भागेको फेरि। भिडियो भने बित्तिकै तिमी त नि गयौ त। खाना धेरै खाएर बस्न मिल्छ? भान्जाले खाना विश्राम गरेर आउँदैछ, भान्जालाई सोध्नु पर्नेछ। तर विशालले खानै खाँदैन, अलिकति खान्छ
तैँले आएको।
खै जस्तो लाग्यो, थाहा भएन। मेरो पो पेट बिग्रेको भने त भान्जालाई पो पर्छ कि के हो।
मलाई चाहिँ हिँड्नु पऱ्यो भने कम पेट दुख्छ।
यो फुल चाहिँ दामी रहेछ क्या। ल खै त यहाँको बोर्ड नै कहाँ हो? बोर्ड नै देखिन त।
त्यहाँ बोल।
होइन यो त रिसोर्टको कहाँको, ऊ त्यहाँ छ राई होटल भनेर बोर्ड यहाँनिर छ क्या।
के खाने त्यही खाउँ।
ओ यहीँ राई होटल। ल चट्टै खुर्कोट आउनुभन्दा अलिकति अगाडि नै है, सिन्धुलीपट्टिबाट आउँदाखेरि राई होटल। यहाँ आएर खाना खाइयो। अनि निरजलाई हाँस्न मनै छैन अरे। हाँस्न मन नभएको चाहिँ के बाइकको छोप्ने हराएर, निरजको बाइकको छोप्ने हराएको छ। यहाँ कहाँको छोप्ने भन्दाखेरि अघि देखाउनै अप्ठ्यारो भयो क्या,
त्यो त होइन, त्यहाँ भुतले ताने जस्तो लाग्यो मलाई।
भुतले तानेको यहाँको छोप्ने। यो चाहिँ जुगाडवाला छ यस्तो, यो चाहिँ टाइट टाइट छ, चप्पलको काटेर के के को काटेर, चप्पल होइन यो यहाँ चक्कामा हुने त हुन्छ क्या रबर, के रबर भन्छ त्यो काटेर हालेको रहेछ क्या।
अनि निस्क्यो लागि खै के गएको
मेरो चाहिँ यो हावा गएको गई यस्तो दबिएको थियो अघि, यो थप्दै कुदाउनु भनेको छ, थप्दै लाने हो। यस्तो छ यहाँ खाना चाहिँ, यहाँ च्याट्ट पारेर खाइयो होइन, यही होटलमा खाइयो। अनि अब यहाँबाट चाहिँ हामी जाने हो यता सिन्धुली जाने, यता खुर्कोट
रिकोटमा पो छ त यस्तो बाबा खाना खाने ठाउँ।
खाना खाने ठाउँ।
यहाँ
यो मलाई चाहिँ फुल चाहिँ मन परेर मैले भिडियो गरेको। यहाँ चाहिँ हामी चाहिँ यहाँनिर खाना खाएको होइन, यो फुलै फुल छ दामी। निरज हाँस न भन्छु, टोपी हराएर हाँस्नै मन छैन। तिमीलाई त भुतले तानेको होला, भुतले निरजको।
होला होला, म पुरा यस्तो गरिरहेको छु, छेउ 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 जान्छ, न क्लच दिएको।
त्यही त म हेर्छु निरजको बाइक नालीमा पुगिसकेको छेउमा, फर्काउँदैन त, काट्दै काट्दैन। ल अब ढुक्क जानुपर्छ कि मेरो कुदाउँछौ त?
होस् होस्।
मेरो कुदाउने भए कुदाउ, म पनि एनएस ट्राई गरिदिन्छु हराएर। ल चेन्ज हान्ने हो त।
टुप्पी हराएर टेन्सन छ,
हराउँछ घरि भुतले तान्छ,
टुप्पी हराउँछ घरि भुतले तान्छ अरे।
त्यसलाई पनि ताने जस्तो छ म। ह्यान्डलै बाङ्गेर बसेछ अरे।
ह्यान्डल यस्तो, यो ह्यान्डल छ नि, यो चाहिँ यतापट्टि फर्केको थियो क्या मैले हेर्दाखेरि,
म त देखिनँ देख्नु।
म त स्लो गरेर हेरेको नि। ल अब यहाँबाट चाहिँ हामी निस्किने, खै भान्जालाई सोधौँ भनेको भान्जा निस्केन। भान्जाको बसाइ राम्रै भएछ भित्र, राम्रै तरिका। मान्छेमा लाइन बसिसक्यो, भान्जाभित्र व्यस्त छन् टोइलेटमा। ल यहाँ चाहिँ लसुन केलाइराख्नु भएको छ हाम्रो राई होटलको साउजी, यता लसुन केलाउँदै हुनुहुन्छ, अर्को राई भिडियो गर्दै। ल भान्जा फुलमाला लिएर आउँ, फुलमाला लिएर आऊ, फुलमाला, फुलमाला के बल्ल बल्ल निस्केको छ टोइलेटबाट। भान्जा 10-15 मिनटको लामो समयपछि होइन, म फुलमाला लिएर आउँ भनेको लामो समयपछि निस्किरहेको छ होइन। फाइनली सक्यो भने त। ल अब झोलाहरू निकाल त, मेरो हेलमेट पनि त्यही छ, म आएँ, म पनि त्यहीँ आउँछु। ल हेलमेट निकाल्छु अनि जान्छौँ हामी अब चट्टै यहाँबाट है त। चाहिएन मास्क निरजलाई, अघि धुलोमा चाहिँ लगाइएन,
छैन त यहाँ झोलै छैन, उता गएपछि त्यो गाईघाट पुग्नु लाग्दाखेरि
हजुर ठाउँ ठाउँमा त्यो पनि कता कता हो, हाम्रो गाउँतिर छ है फेरि धुलो। ल यो फुलै फुल भएको ठाउँमा खाना खाइयो है, चोचेसँग खाइयो।
मासु चाहिँ धेरै नै दियो।
मासु चाहिँ टन्नै दिँदो रहेछ, यति त कहाँ दिन्छ, दिँदैन नि अरू ठाउँ त नि। 350को खाना खायो भने 3 पिस मासु दिन्छ। अस्ति खाएको पनि 3 पिस मासु दिएको थियो, 350 लियो, त्यो पनि केही न क्याम्पको।
कता खानु?
उतै पर सिन्धुलीमा नि जहाँ पनि 3 पिसदेखि धेरै दिँदैन क्या, 150 रुपियाँ लिन्छ फेरि मासुको 3 पिस, 50 रुपियाँ पिस। तर यहाँ चाहिँ मासु खाने हो भने चाहिँ यहाँ टन्नै दिँदो रहेछ है, यहाँ चाहिँ मासु चाहिँ यहाँ टन्नै दिने रहेछ। राईको हो नि त नि, छेत्री बाहुनको अब आँखा सानो हुन्छ, ए ठुलो हुन्छ, धेरै देखिहाल्छ। राईको सानो आँखा हुन्छ, अलिक थोर थोरै देख्छ, धेरै गइहाल्छ। ल यस्तो दामी यो फुल चाहिँ मलाई यो बनाएको चाहिँ सही लाग्यो क्या। ल लगाइदिउँ मास्क, मास्क लगाइदिनु हो त मैले, अघि मेन धुलोमा चाहिँ लगाइएन। यो चाहिँ लाउँदैछ झोलामा, यो गरिदिनुहुन्छ मलाई अब। मास्क लगाएको ल टिपा टिपा गोजीमा हाल्छु भएन, काम दिन्छ भरे भोलि अरू काममा। झारेको झारे हुन्छ क्या यो मास्क त, फुलहरू त मिल्दै मिल्दैन क्या, खुस्काइदिइहाल्छ। मास्क चाहिँ लगाइएन, अब अर्कै ग्लोभ्स, अब जाडो कम्ती छ, यो लाउने हो, यो ठिक छ। कति छ तिम्रो तेल?
एक लाइन घट्दैन तपाईँको?
एक लाइनै घटाएछ घट्न त, लाइनमा चाहिँ एक लाइन, भित्र चाहिँ कति छ?
लाटै घट्यो।
ल भान्जा दुईवटा ब्याग बोकेर सरेर जाउँ।
एक घन्टा बस्यो।
यहाँ बस्दै जाने हो नि त आरामले, हतार पुगेर नि कहाँ जानु छ र हामी, हतार गरेर नि आइया डिलमा परेर झनै लड्यो नि हौ, खुट्टा छोटो छ भेट्दैन, हैट अप्ठ्यारो भयो झन्डै लड्यो। ल अब खाना खाएर हिँड्यो है त हामी। अब चट्ट अगाडि गएर भेट्नै पर्छ सिन्धुली सेल्फी डाँडातिर। ल अहिले चाहिँ हामी ट्याक्क यो गोलन्जरतिर आइपुग्यो है त। यहाँ गोलन्जर, गोलन्जर, गोलन्जर। यहाँ सुन्तला चाहिँ एकदम धेरै पाउँछ क्या यहाँनिर। सुन्तला जुनार खाने ठाउँ गोलन्जर। गोलन्जरबाट हामी अगाडि चट्ट लाग्यौँ होइन। नास्पातीको बिरुवाहरू यस्तो छ, पिलित्त पिल्सिरहेको छ यतिखेर। अनि अब चाहिँ लगभग कचाङ कुचुङ उकालो बाटो चाहिँ सक्यो। अब अलिअलि छ, अब त्यहाँ सेल्फी डाँडादेखि त ओह्रालो ओह्रालो भइगयो, त्यसपछि सरर जाने हो, त्यसपछि सम्म बाटो है त च्याट्ट लाएर। अब यहाँ चाहिँ हेर विशाल, यो एरिया चाहिँ हेर लेक जस्तो छ, चिसो चिसो हुन्छ है। यो जाडोमा त भइगयो, गर्मीमा पनि यो ठाउँ चिसै हुन्छ। कसले निकालेछ नि कुकुरलाई खाजा, मिठो खालको के के खाएको थियो। मेरोमा फोन आएको आइछ, कसले गरेको, अब यतिखेर कता उठाउनु। ल यहाँ चाहिँ एकदम ठन्डी हुन्छ क्या यो एरिया चाहिँ। हँ, फोन मेरैमा आएको नि होइन, फोन मेरैमा आएको हो नि। अब यस्तो बाटोमा के गर्नु। यो अब हामी आउँदैछ, ए अब हामी आइपुग्नु लाग्यो। यो चाहिँ यो रोड बन्दाखेरि जुन बेला यो रोड स्टार्ट भएको थियो, चालु भएको बेला चाहिँ एकदम भाइरल ठाउँ हो चाहिँ सेल्फी डाँडा। अब चट्टै यहाँ चाहिँ हामी बिसाउने अनि एक दुईवटा फोटा है खिचिदिउँ न त है। अहिले एक्लै आएको हुन्छु अनि खिचिदिने मान्छे कोही हुँदैन। यो चाहिँ सेल्फी डाँडा है यहाँको, सेल्फी डाँडा, सेल्फी डाँडा। यहाँ च्याट्टसँगले बिसाउने सेल्फी डाँडा। अहिले त नि के हो, फुस्रै भएछ त नि, झारपात सुकेर, झारपात सुकेर फुस्रै भएछ सेल्फी डाँडा त। फोटा हान्ने हो, फोटा हँ हान्नु मन छैन? केले हान्ने फोटा? चारपल्ट आएछ। ए छेमाले गर्नुभएको रहेछ फोटा। जुस सुस खाने भयो यहाँ पाउँछ, नेचुरल जुस जुनारको। केही खानु मन छैन, केही गर्न मन छैन, केही खान पनि मन छैन, केही गर्नु पनि मन छैन।
होइन, अहिले चाहिँ चलाउन अलिक मजा आइरहेछ।
ए अहिले मजा आयो, अहिले भुतले तानेको छैन नि।
छैन।
ए खै स्ट्यान्ड लाउ, निरजलाई अघि भुतले तान्यो अरे, गाह्रो छ। ल सेल्फी डाँडा यही हो होइन, यहाँ हामी फोटा हान्छौँ, फोटा। जुस सुस खाने, त्यो जुस पाउँछ, रोकौँ ल। ल अब सेल्फी डाँडादेखि नै ओह्रालो लाग्यो हामी है, च्याट्ट पारेर यस्तो सरर लाग्यो ओह्रालो। गाईघाट आज कति बजी पुगिन्छ हो यो तरिकाले? ठाउँ ठाउँमा गाईघाट कति बजी पुगिन्छ हो भनेको क्या छ नि टन्नै। 20 मिनट कुदाएर 10 मिनट बिसाउने बानी बस्यो, बर्बाद भयो नि हौ। सुई सुई हिँडेको भए अहिले पुगिसक्ने घर अघि नै। आधी जति बस्यो आधी जति हिँड्यो होला, यसरी हिँडिएछ। कुन खालको हिँडाइ हो यो हाम्रो, अचम्म छ। ल सिन्धुली बजार आइपुग्यो। फोटो पनि खिचेको सिन्धुलीको क्यामेराले हाम्रो, ठ्याक्क लाएर झिलिक्क पार्यो। यो चाहिँ सिन्धुली बजार है। अनि यो चाहिँ सिन्धुलीमा ट्याक्क झन्डा छ यहाँनिर। सिन्धुली बजार प्रवेश गर्ने ठाउँमा झन्डा छ। अनि यहाँबाट चाहिँ हामी अगाडि सिन्धुली बजार कटेर विमान निस्केर विमानबाट हामी बर्दिवास नगइकन कटारीतिर जानेछौँ है त।
यस्तो छ सिन्धुली बजार। सिन्धुली बजार यो त अब यता साइड हो, मेन बजार चाहिँ अगाडि अगाडि छ है त। फेरि यही बजार भएर यस्तै हुन्छ बजार भन्ला हो। यो चाहिँ सिन्धुली नै हो बजार एरिया हो, तर मेन बजार चाहिँ अगाडि छ। भाइ त रन्केर गयो त यार, भाइलाई त भेट्नै पर्यो होइन, नभेट्ने कुरो हुँदैन, भेट्नै पर्ने हुन्छ। यसरी कुदाइदिउँ हामी पनि। खाना खाएको त निन्द्रा पो लाग्छ त माटोको यार, के हो पारा यस्तो, मुख धुनुपर्ने अवस्था आउनु लाग्यो। हाई हाई के हो यस्तो मुख यत्रो दुई हातको आँ हुन्छ त, गाह्रो छ नि हो, गाह्रो छ, लामो बाटो होइन। सिन्धुली माडी यहाँबाट चाहिँ उता एउटा हेटौँडा जाने बाटो छ काठमाडौँ निस्किने त पनि। यता पनि हामी काठमाडौँ आएको, यो बाटो नि काठमाडौँबाट नि आउने हो, काठमाडौँ आउने हो, अर्को पनि छ। यहाँबाट चाहिँ चट्ट अगाडिबाट यो बाटो यतापट्टि गयो भने त्यो पनि काठमाडौँ जान्छ, तर हेटौँडा हुँदै। ओ ओ ओ लो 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 के को जाम हो यो यस्तो। ए बज्या ट्र्याक्टरले पो रहेछ, ट्र्याक्टर सट्ट लगिहाल्नु नि हौ, यसो साइड खोजेर। यसो नगर न यार साथी हो, बिच बाटोमा रोकेर झ्यापक्क झिमिक्क चमक्क चुमुक्क गर्ने काम नगरेर त। ल हेटौँडा जाने बाटो नि त्यो छुट्टिहाल्यो होइन। यहाँबाट हेटौँडा कति 120 किलोमिटर कति जस्तो लागेको थियो, ए 132 हो क्या अरे काठमाडौँ यहाँबाट 120 किलोमिटर हो क्या अरे। त्यसै गरी गाईघाट चाहिँ कति किलोमिटर हो त्यो चाहिँ हेर्नुपर्छ। अब हामी मेन सिन्धुलीको बजार एरिया, उता सिन्धुलीको बस पार्क तलतिर छ। अब हामी यो सिन्धुली बजार पनि कटेर जाँदैछौँ, अनि हामी अगाडि गएर चाहिँ ट्याक्क लाएर विमानबाट छुट्टिनेछौँ है त। अहिले चाहिँ हामी सिन्धुलीबाट यो विमानतर्फ जाँदैछौँ कि, अनि त्यही भएर यो खुल्ला रोडमा चाहिँ हल्का रमाइलो यात्रा गरिदिउँ भनेर भान्जा र म हल्का मजा मारिरहेका छौँ होइन। यो चाहिँ खुल्ला छ नि त, सानो बाटो हो भने मजाको छ क्या। अनि यहाँ चाहिँ यसो हल्का सरर चिसो हावा खाँदै होइन च्याट्ट लाएर यो बाटोमा। ल हामी चाहिँ भिमान आइसक्यौँ है। यो चाहिँ भिमान हो। मेरो बाइकमा हावा कम जस्तो लाग्दैछ, तैपनि म कुदाइराखेको छु। कुदाउनु चाहिँ सायद कमै होला, अगाडि लाउनु पाउँछ पाउनु त। यो चाहिँ भिमान चेकपोस्ट है त। यहाँबाट चाहिँ अब हामी अगाडि गएपछि हामी लेफ्ट लाग्नुपर्ने हुन्छ गाईघाटको लागि। गाईघाट मात्रै नभएर इटहरी, धरान, विराटनगर जता गए पनि लेफ्ट लाग्नुपर्छ है त। यहाँबाट ऊ यहाँ अगाडि छ चोक, त्यहाँबाट चाहिँ हाम्रो चट्ट लेफ्ट लगाएर जानुपर्ने हुन्छ। यो गाडी चाहिँ बर्दिवास जाने हो, सिधै जान्छ, हामी चाहिँ लेफ्ट जानुपर्ने हुन्छ। ल यहाँबाट चाहिँ हामी चाहिँ स्वाट्टै यता जाने हो, उता गयो भने चाहिँ बर्दिवास जान्छ, हामी चाहिँ यता हो है, विमान खोला पुल। ल अब हामी चाहिँ गाईघाटतर्फ लाग्यो, कटारी हुँदै गाईघाट है त। मेरो हावा चेक गर्नुपर्ने भयो रोकेर, हावा के कति छ। यो ठाउँ आइसकेपछि चाहिँ मलाई एकदम मुटु सिउ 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 हुन्छ क्या। जब कि अस्तिको घटनापछि यो एरिया अनि यो साइडतिर आएपछि बाइकमा मलाई मुटु सिउ सिउ हुन्छ, आङ फुलेर आउँछ क्या, एकदम त्यो गुसबम आउँछ क्या यो ठाउँमा आएपछि एकदम धेरै नै। किन कि मेरो यो ठाउँमा मेरो एउटा नराम्रो घटना घटेर छ होइन। मैले त्यो अलिअलि क्लिप त हालेको छु मेरो युट्युबमा पनि हेर्नु होला होइन। हाम्रो चाहिँ यहाँ ठुलो एक्सिडेन्ट भएको थियो क्या, यहाँ अगाडितिर हो, थोरै अगाडि। अनि त्यो भएर चाहिँ मलाई यो ठाउँमा आउने बित्तिकै त्यो कुराहरू फिल हुन्छ क्या। अनि आउने बित्तिकै कस्तो यो जिउै फुल्लिएर आउँछ क्या, जस्तै मान्छेहरू राति हिँड्दाखेरि डराउँदाखेरि कस्तो हुन्छ नि, जिरिङ जिरिङ हुन्छ नि, त्यस्तै खालको फिल हुन्छ क्या मलाई यो ठाउँमा आउने बित्तिकै।
किनकि अब मलाई त्यो घटना घटेकोले गर्दा हो, त्यो म ठाउँ देखाउँछु यहाँ अगाडि हो। त्यस्तो नराम्रो बाटो छैन, राम्रै बाटोमा त्यस्तो हाम्रो चाहिँ घटना घट्यो क्या। ठ्याक्कै अब आइपुग्यो है त। अघि मैले कुरा गरेको थिएँ आङ जिरिङ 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 हुन्छ भनेको ठाउँहरू यही हो होइन। डका भन्ने चोक यही हो, सिन्धुलीको डका। यो सिधा गयो भने चाहिँ यता गएपछि पुलिस चौकी जान्छ हिप्रोका। मेरो बाइक त्यहीँनिर छ है, त्यो बाइक कुन हो भने म स्क्रिनसट फोटो हालिदिन्छु। अनि हाम्रो चाहिँ भएको घटना घटेको चाहिँ यहीँ अगाडि हो क्या। मलाई त्यो कुराहरू चाहिँ एकदम झिरिङ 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 हुन्छ। पुलिस चौकी त्यहाँ, हामी यस्तो राम्रो बाटो थियो होइन, यसरी सरर हामी यो बाटोमा यसरी नै गइरहेका थियौँ। हाम्रो एक्सिडेन्ट भएको चाहिँ ऊ त्यो केटाकेटीहरू भएको ठाउँतिर हो। यहीँ गइरहेको ठाउँमा चाहिँ यहीँनिर चाहिँ हाम्रो भएको हो घटना। यसमै ठोकिएको। यहाँ आउने बित्तिकै ब्यालेन्स भएन, यस्तो छेउमा कुदाइरहेको थियो साथीले। अनि चाहिँ
तपाईँ कहाँ पुग्नु भएको थियो क्या?
म त उहाँ तल झरेको नि पर, बाइक चाहिँ यहीँनिर ठोकिएको होइन, अनि साथी चाहिँ यहाँ तल झरेको, म चाहिँ पर उछिटेर यसरी उडेर गएको क्या, कहाँ कहाँ ठोकियो कहाँ कहाँ ठोकियो, कुलोभित्र झरेको म। अनि
यहाँ आइपुगेर
यहाँ आइपुगेर त घर पुग्न लागेपछि त भएको त, पुलिस चौकी त्यहाँ पर छ होइन। अनि यहाँनिर आएपछि हल्का हल्लिएको थाहा छ मलाई, अनि आएर ड्याममै ठोक्यो यहाँ, अनि म पर उछिटेर झरेँ, साथी यहाँ तल, त्यति चाहिँ थाहा छ मलाई। अनि वरिपरि मान्छे आएर एकछिनपछि उठायो, अनि पर गयौँ, हामीलाई लिएर गएर पर हस्पिटल पर छ, त्यहाँ गएर यहाँबाट अटोमा लाएर लगेको थाहा छ। हस्पिटल गएको, हस्पिटल कहिले आइपुग्ला कहिले आइपुग्ला जस्तो हुन्छ, हस्पिटल चाहिँ उतै पर रहेछ,
नजिकै।
नजिकै छ। के छ विशाल, ठिक छ? अहिले त्यतिखेर धान सानो सानो थियो, अहिले धान काटेर पनि तोरी यत्रो फलिसक्यो। यही ठाउँमा हो, यसमै हो क्या। यो पहेँलो धर्कादेखि यतापट्टि आउने बित्तिकै ह्यान्डल ब्यालेन्स भनेको यस्तो हल्लियो टायर, अनि गएर ठोकिएको हो क्या। किनकि यो एक स्टेप छ नि त, एक हातले कन्ट्रोल भएन यहाँनिर। यो अस्ति नै हामी एक्सिडेन्ट भएको ठाउँ ठ्याक्कै कटारी पुग्न लाग्यो हो।
कटारी पुग्न आँट्यौँ अरे।
के केहरू अस्ति लडेको ठाउँमा आइपुग्यो भन्नु न।
झन् जाडै रहेछ नि होइन त त्यति बेला त यतिखेर यत्रो लुगा लगाएको न्यानो
बिस्तारै आएको अनि टाइम लागिहाल्छ नि। ल यही ठाउँ है त हामी अस्ति एक्सिडेन्ट भएको। अनि मेरो बाइक चाहिँ पर छ क्या, चौकी उताभित्र छ, त्यहीँ छ।
दाइ चाहिँ अब हिँड्नु मिल्छ अहिले? हिँड्नु मिल्छ त्यतै?
हिँड्न हिँड्छ नि। ल बस भान्जा, ल भान्जा। यति घर पुग्न लाग्दाखेरि यस्तो राम्रो बाटोमा हामी यहाँबाट चाहिँ यसमा यही यो एक स्टेपले गर्दा हो क्या ब्यालेन्स बिग्रेको। यसो भएको थाहा छ, ला गयो भनेको यहाँ गएर ड्याममै ठोकेर हामी त कता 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 के के भयो भयो। यही ठाउँ है त, डका भन्दो रहेछ यो ठाउँको नाम पनि। यो बिचमा कुदाएको भए त केही नहुने नि त्यतिखेर पनि। टक्क फेरि साथी त्यस्तो अर्को साइड नच्याप्ने, आफ्नो साइड कुदाउने, अनि आफ्नो साइड कुदाउँदाखेरि चाहिँ त्यस्तो भएको हाम्रो हुनुपर्ने दिनहरू त्यस्तै हो, केही छैन। ल जाउँ, अब चाहिँ हामी सिधा कटारी पुगेर गाईघाटतिर लाग्ने। कटारी अब नजिकै छ। हाँ ल हामी चाहिँ लाग्यो है त। यो मेरो एक्सिडेन्ट भएको ठाउँमा म भाइ र भान्जालाई देखाएँ यो ठाउँमा भएको थियो है यस्तो घटना भनेर। त्यसपछि हामी लाग्यौँ। अब कटारी 26 किलोमिटर मात्रै बाँकी छ है, 26 किलोमिटर मात्र। अनि हामी गाईघाटतिर लाग्छौँ कटारीदेखि। अब चाहिँ आइपुग्यो है कटारी छिर्यो हामी। ल उदयपुर जिल्ला, मेरो जन्म जिल्ला ट्याक्कै अहिले चाहिँ छुइयो हामी। अब यो ट्याक्कै पुल छ, पुलदेखि उता कटारी है त, उदयपुर जिल्ला।
5:35 भयो नि त।
भर्खर 5:35,
अँ, तर रात परिहाल्छ है।
धेरै रात पर्यो त नि।
त्यही त।
ल अहिले ठ्याक्कै हामी जलजल भनेपछि बोक्से।
एकछिन त्यहाँ बजारमा रोक्नु पर्छ।
ए बिरामी भाउजू
ए हुने मान्छेहरूले के होइन।
भान्जाको पनि त्यस्तै होला होला त होइन? ल बस्नु बस्नु। ल अब झिलिमिली गाईघाट आयो हाम्रो गाईघाट, झिलिमिली गाईघाट। यहाँबाट चाहिँ माथि बोक्से जान्छ होइन, खोटाङ जाने बाटो यतै हो। अब यहाँबाट चाहिँ गाईघाट बजार लाग्यो है त हाम्रो। चट्ट यस्तो दामी बनाएको छ होइन, गाईघाट पनि झिलिमिली छ, च्याट्ट लाएर झिलिमिली गाईघाट है त, च्याट्ट लाएर यसरी सरर जाने हो, गाईघाट बजार छिर्ने हो। अनि फिल्म हल चाहिँ यहाँदेखि यता भित्र जानुपर्छ। हामीले पहिला पहिला हेर्ने फिल्म यतै थियो हो, अहिले चाहिँ अब पुरानो छ हल पनि गाईघाटमा। अनि ओइ साइकल त के हो नि, 100को स्पिडमा छ त सोल्टी त नि। दाजु बजार छिर्ने भन्नुहुँदै थियो, बजार जाउँ त सिधा है, दाजुलाई बजार लैजाउँ ट्र्याक किन्ने के भन्नुहुँदै थियो। अनि यहाँबाट चाहिँ हामी गाईघाट बजार छिरेर म दाजुलाई पर्खिनु पर्यो। खोइ निरज कता गयो? निरज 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 हिँड्नु हिँड्नु, निरज कता गयो? निरज छोडियो होला फेरि। निरज आउँदैछ आउँदैछ। ल अब गाईघाट बजार आइयो। यहाँ अलिकति थोरै सामान किन्ने अरे दाजु भाउजूले, अनि त्यसपछि हामी जाने। आइया ल खै निरज कता गयो? निरज पो सिधै गयो कि के गर्यो? ल विशाल गाईघाट बजार यही हो। हजुर
निरसो भने त होइन रहेछ।
निरज सिधै गयो जस्तो लाग्यो मलाई, शङ्कै लाग्यो। हामी यता कटेको घर जानु बाटो थाहा छ निरजलाई?
कहाँ जाने बाटो?
ए होइन भाइलाई सिधै गयो जस्तो छ भाइजी।